नमस्ते, मेरो नाम एसपी पौडेल हो। यहाँहरूलाई नेपाल स्टक इन्फामा हार्दिक स्वागत छ। आज हामी नेपालमा खुल्न लागेको न्यू ब्याङ्क भनेको के हो भन्ने विषयमा विस्तृतमा कुरा गर्न गइरहेको छु। अब लागौं विषयवस्तुतर्फ। न्यू ब्याङ्क भनेको के हो? नेपालमा सरकारले स्थापना गर्ने योजना र यसका फाइदाहरू। न्यू ब्याङ्क के हो? एक प्रकारको डिजिटल ब्याङ्क हो जसले परम्परागत ब्याङ्कहरू जस्तै भौतिक शाखाहरू बिना पूर्ण रूपमा अनलाइन वा मोबाइल एप मार्फत वित्तीय सेवाहरू प्रदान गर्छ। यो डिजिटल युगको माग अनुसार विकसित भएको वित्तीय संस्था हो जसले प्रविधिको प्रयोग गरी ब्याङ्किङ सेवालाई सस्तो, पहुँचयोग्य र सुविधाजनक बनाउँछ। न्यू ब्याङ्कहरूले सामान्यतया आफ्नै ब्याङ्किङ लाइसेन्स नराखी अन्य परम्परागत ब्याङ्कहरूसँगै साझेदारी गरेर काम गर्छन्। यिनीहरूको मुख्य विशेषता भनेको कम सञ्चालन लागत, न्यून शुल्क र प्रतिस्पर्धी ब्याजदर हो। न्यू ब्याङ्कहरूले ग्राहकहरूलाई मोबाइल एप वा वेबसाइट मार्फत खाता खोल्ने, बचत, ऋण, भुक्तानी, लगानी व्यवस्थापन र अन्य वित्तीय सेवाहरू प्रदान गर्छन्। परम्परागत ब्याङ्कहरूको तुलनामा यिनीहरूले छिटो, पारदर्शी र प्रयोगकर्ता मैत्री सेवा प्रदान गर्ने लक्ष्य राख्छन्। विश्वमा नियो ब्याङ्कका उदाहरणहरूमा रिभोल्युट, मन्जो, N26 आदि छन् जसले डिजिटल ब्याङ्किङमा क्रान्ति ल्याएका छन्। नेपालमा नियो ब्याङ्क स्थापना गर्ने सरकारी योजना। नेपाल सरकारले आर्थिक वर्ष 2082-83 को बजेट मार्फत नेपालमा नियो ब्याङ्क स्थापना गर्ने योजना घोषणा गरेको छ। यो योजनाले नेपालको वित्तीय क्षेत्रमा डिजिटल रूपान्तरणलाई तीव्रता दिने र वित्तीय समावेशिता बढाउने लक्ष्य राखेको छ। नेपाल राष्ट्र ब्याङ्क एनआरबी, नेपालको केन्द्रीय ब्याङ्क, यो पहलको नियामक र सुपरिवेक्षकको रूपमा रहनेछ। नेपालमा नियो ब्याङ्क स्थापना गर्ने घोषणा धेरैका लागि चासोको विषय बनेको छ। यो ब्याङ्कले विशेष गरी डिजिटल प्रविधिमा आधारित भएर ग्रामीण र दुर्गम क्षेत्रका मानिसहरूलाई समेत ब्याङ्किङ सेवा पुर्याउने अपेक्षा गरिएको छ। सरकारको यो योजनाले परम्परागत ब्याङ्किङ प्रणालीमा रहेका जटिलता र पहुँचको कमी हटाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। नियो ब्याङ्कका फाइदाहरू। नियो ब्याङ्कले नेपाल जस्तो विकासशील देशमा विभिन्न फाइदाहरू प्रदान गर्न सक्छ। तल नियो ब्याङ्कका प्रमुख फाइदाहरू उल्लेख गरिएको छ। वित्तीय समावेशिता। नेपालमा अझै पनि ठूलो जनसङ्ख्या, विशेष गरी ग्रामीण क्षेत्रका मानिसहरू औपचारिक ब्याङ्किङ सेवाबाट वञ्चित छन्। नियो ब्याङ्कले मोबाइल र इन्टरनेटको पहुँच मार्फत यस्ता क्षेत्रमा सजिलै ब्याङ्किङ सेवा पुर्याउन सक्छ। उदाहरणका लागि स्मार्टफोन र इन्टरनेट भएका व्यक्तिहरूले घरमै बसेर खाता खोल्ने, बचत, ऋण, भुक्तानी, लगानी व्यवस्थापन र अन्य वित्तीय सेवाहरू गर्न सक्छन्। परम्परागत ब्याङ्कहरूको तुलनामा यिनीहरूले छिटो, पारदर्शी र प्रयोगकर्ता मैत्री सेवा प्रदान गर्ने लक्ष्य राख्छन्। कम लागत र न्यून शुल्क। न्यू ब्याङ्कहरूले भौतिक शाखाहरू सञ्चालन नगर्ने भएकाले तिनीहरूको सञ्चालन लागत कम हुन्छ। यसले ग्राहकहरूलाई कम शुल्कमा सेवा प्रदान गर्न सम्भव बनाउँछ। साथै परम्परागत ब्याङ्कहरूको तुलनामा नियो ब्याङ्कले प्रतिस्पर्धी ब्याजदर र सस्तो ऋण सुविधा प्रदान गर्न सक्छ। प्रयोगकर्ता मैत्री र छिटो सेवा। नियो ब्याङ्कहरूले मोबाइल एप र वेबसाइट मार्फत प्रयोगकर्तालाई छिटो र सजिलो तरिकाले सेवा प्रदान गर्छन्। खाता खोल्ने प्रक्रिया, ऋण आवेदन, रकम स्थानान्तरण जस्ता कार्य केही मिनेटमै सम्पन्न गर्न सकिन्छ। यो विशेष गरी युवा पुस्ता र प्रविधिमा अभ्यस्त व्यक्तिहरूका लागि आकर्षक हुन्छ। डिजिटल अर्थतन्त्रलाई प्रोत्साहन।
नेपालमा डिजिटल भुक्तानी र कारोबारलाई प्रोत्साहन गर्न नियो ब्याङ्कले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यसले नगदमा आधारित अर्थतन्त्रलाई डिजिटल अर्थतन्त्रतर्फ रूपान्तरण गर्न मद्दत गर्छ, जसले पारदर्शिता र कर प्रणालीमा सुधार ल्याउन सक्छ। नवप्रवर्तन र प्रविधिमा आधारित सेवा। नियो ब्याङ्कहरूले कृत्रिम बुद्धिमत्ता, एआई, ब्लकचेन र डेटा विश्लेषण जस्ता नवीन प्रविधिहरूको प्रयोग गरी ग्राहकको आवश्यकता अनुसार व्यक्तिगत वित्तीय समाधान प्रदान गर्न सक्छन्। उदाहरणका लागि, यिनीहरूले ग्राहकको खर्च गर्ने बानी विश्लेषण गरी बचत योजनाहरू सुझाउन सक्छन्। नेपालमा नियो ब्याङ्कका चुनौतीहरू। नियो ब्याङ्कको अवधारणा नेपालका लागि नयाँ भएकाले केही चुनौतीहरू पनि छन्। यी चुनौतीहरूलाई समाधान गर्न सरकार र नेपाल राष्ट्र ब्याङ्कले विशेष ध्यान दिनुपर्ने देखिन्छ। डिजिटल साक्षरता र पूर्वाधार। नेपालमा डिजिटल साक्षरता न्यून छ र ग्रामीण क्षेत्रमा इन्टरनेट र स्मार्टफोनको पहुँच सीमित छ। न्यू ब्याङ्कको सफलताका लागि डिजिटल पूर्वाधारको विस्तार र जनचेतना अभियान आवश्यक छ। नेपालमा साइबर सुरक्षाको क्षेत्रमा अझै सुधार गर्नुपर्ने अवस्था छ। नियामक चुनौती। नियो ब्याङ्कहरू परम्परागत ब्याङ्कभन्दा फरक ढङ्गले सञ्चालन भएकाले नेपाल राष्ट्र ब्याङ्कले यिनीहरूका लागि नयाँ नियामकीय ढाँचा तयार गर्नुपर्ने हुन्छ। यो ढाँचाले नवप्रवर्तनलाई प्रोत्साहन गर्दै उपभोक्ताको सुरक्षालाई पनि सुनिश्चित गर्नुपर्दछ। विश्वास र स्वीकार्यता। नेपाली समाजमा परम्परागत ब्याङ्किङप्रति विश्वास बलियो छ। नियो ब्याङ्कको डिजिटल प्रकृतिलाई स्वीकार गर्न र यसमा विश्वास गर्न समय लाग्न सक्छ। सारांशमा, नेपाल सरकारको नियो ब्याङ्क स्थापना गर्ने योजनाले देशको वित्तीय क्षेत्रमा नयाँ सम्भावनाहरू खोलेको छ। यो पहलले विशेष गरी डिजिटल रूपान्तरण, वित्तीय समावेशिता र आर्थिक विकासलाई प्रोत्साहन गर्नेछ। यथापि यसको सफलताका लागि डिजिटल पूर्वाधार, साइबर सुरक्षा र जनचेतनामा लगानी गर्नुपर्ने आवश्यकता छ। न्यू ब्याङ्कले परम्परागत ब्याङ्किङका जटिलताहरूलाई हटाएर सस्तो, छिटो र पहुँचयोग्य सेवा प्रदान गर्न सक्छ, जसले नेपालको डिजिटल अर्थतन्त्रलाई बलियो बनाउनेछ। नेपाल राष्ट्र ब्याङ्कले यो योजनालाई कार्यान्वयन गर्न नियामकीय ढाँचा र नीतिहरू तयार गर्नुपर्नेछ। यदि यो योजना सफल भएमा नेपालमा ब्याङ्किङ क्षेत्रमा क्रान्तिकारी परिवर्तन आउन सक्छ र लाखौं मानिसहरूले पहिलो पटक औपचारिक वित्तीय सेवामा पहुँच प्राप्त गर्नेछन्। सुझाव। नेपालमा न्यू ब्याङ्कको सफल कार्यान्वयनका लागि निम्न कदमहरू चाल्नुपर्दछ। डिजिटल साक्षरता अभियान सञ्चालन गर्नुपर्दछ। ग्रामीण क्षेत्रमा इन्टरनेट र स्मार्टफोनको पहुँच विस्तार गर्नुपर्दछ। साइबर सुरक्षाका लागि बलियो सिस्टम र दक्ष जनशक्ति विकास गर्नुपर्दछ। उपभोक्ता विश्वास बढाउन पारदर्शी र सुरक्षित सेवा सुनिश्चित गर्नुपर्दछ। यो योजनाले नेपालको वित्तीय क्षेत्रमा नयाँ युगको सुरुवात गर्न सक्छ, जसले आर्थिक विकास र समावेशितालाई थप सुदृढ बनाउनेछ। थप जानकारीका लागि नेपाल राष्ट्र ब्याङ्कको आधिकारिक वेबसाइट www.nrb.org.np र सम्बन्धित स्रोतहरू हेर्नुहोस्। यहाँहरू सम्पूर्णलाई धन्यवाद। फेरि पनि यस्ता खालका भिडियोहरू हेर्नलाई हाम्रो तबसम्मलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।